जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्रीकृष्ण महर्जन नेवारको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले स्थानीय तहको निर्वाचन आउँदो वैशाख 30 गते हुँदैछ। सबैको घर घरमा जुनसुकै ठाउँमा गए तापनि चर्चाको विषय बनिरहेको यो समयमा स्थानीय तहको निर्वाचन र निर्वाचन सँगसँगै पार्टीहरूले गरिरहेका काम कारबाहीको सवाल र स्थानीय तहले गरेका काम कारबाही र निर्वाचनको क्रममा अब उम्मेदवारीका दाबी गरेका व्यक्तित्वहरूमध्ये एकजना नेपाली कङ्ग्रेसको ललितपुरको जिल्ला अन्तर्गतको महालक्ष्मी नगरपालिकाका नगर सभापति हामीले दिवाकर सिलवाललाई आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। दिवाकर सिलवालजी नमस्कार।
नमस्कार।
तपाईँ यसपालि उम्मेदवारीको दाबी गर्दै हुनुहुन्छ महालक्ष्मी नगरपालिकाको मेयरको उम्मेदवारको।
हजुर हजुर
तपाईँ विगतमा पनि नगर सभापति हुनुहुन्थ्यो, यसपालि पनि नगर सभापति नै हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट।
हजुर।
यसपालि मेयरको दाबी गर्नुको कारण के हो त
धन्यवाद छ मलाई यो कार्यक्रममा बोलाइदिनु भएकोमा। अब मैले यसपालि मेयरको दाबी गर्नुको प्रमुख कारण यो महालक्ष्मी नगरपालिकालाई भ्रष्टाचार मुक्त, सुशासन र विकासतिर लैजानका लागि मैले आफ्नो दाबी गरिरहेको छु।
भन्दाखेरि तपाईँको भ्रष्टाचार मुक्त समाज बनाउनुहुन्छ, नगरपालिकालाई नगरलाई सुशासन दिनुको लागि गर्नुहुन्छ भन्दाखेरि यसको अर्थ चाहिँ अहिलेको नगरपालिका भ्रष्टाचारमा समस्या छ, भ्रष्टाचार त्यहाँ भ्रष्टाचार भइरहेको छ, सुशासन दिन सकिरहेको छैन भन्नु खोज्नुभएको
हजुर, पक्कै पनि अहिलेको नगरपालिका त्यसतिर उन्मुख रहेको छैन। धेरै त्यहाँ भ्रष्टाचारहरू भइरहेको छ। विकास निर्माणका कार्यहरूमा अब आफ्ना कार्यकर्ताहरूलाई एउटा उपभोक्ता समिति निर्माण गरेर त्यो टालटुले गर्ने र हामीले ती कुराहरू विषयमा यहाँ चाहिँ अनियमितता भयो भनेर कुराहरू राख्दाखेरि समेत पनि त्यो कुरामा नगरपालिकाले विमुख भएको अथवा नगरपालिकाले त्यसतर्फ कुनै चासो नदेखाएको अवस्था छ।
भन्दाखेरि तपाईँको चाहिँ अब उम्मेदवारी दर्ता हुने अर्थात् तपाईँ चाहिँ त्यहाँ चाहिँ कङ्ग्रेसको तर्फबाट सर्वसम्मति मेयरको उम्मेदवार बन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु। अब नेपाली कङ्ग्रेसको उम्मेदवारीको तर्फबाट मैले भन्नुपर्दाखेरि म 13औं महाधिवेशनबाट पनि नेपाली कङ्ग्रेसको नगर सभापतिमा म निर्वाचित रहेको हो र अहिले 14औं महाधिवेशनमा पनि म नेपाली कङ्ग्रेसको नगर सभापतिमा निर्वाचित रहेको छु। नगर सभापति भनेको त्यही नगरभित्र नै कामका लागि नै अब यो रहने अथवा त्यसको जिम्मेवारी वहन गर्नुपर्ने भएको हुनाले मलाई आशा विश्वास छ, मलाई पार्टीले मलाई नै यो मेयरको टिकट दिन्छ भन्ने लागिरहेको छ।
हजुर, यो तपाईँको चाहिँ योभन्दा अघिल्लोमा पनि नगर सभापति हुनुहुन्थ्यो, यसपालि पनि नगर सभापति नेपाली कङ्ग्रेसको महालक्ष्मी नगरपालिकाको। यो भनिरहँदाखेरि तपाईँको राजनीतिक यात्राको कुरा सुनाइदिनुहोस् न, कहिलेदेखि कहाँदेखि कसरी चाहिँ तपाईँ चाहिँ यो यात्रामा हुनुहुन्छ, तपाईँको भूमिका अहिलेसम्मको, मानिसहरूले चाहिँ यो पनि खोजेको होला, यो पनि सुन्न चाहेको होला, तपाईँ बताइदिनुहोस् न।
हजुर, म 46 सालदेखि शिक्षण पेसामा 72 सालसम्म म रहेँ। झन्डै झन्डै अब यो 27 वर्षको सम्म म शिक्षण पेसामा रहेँ। त्यसमा रहँदाखेरि मैले नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था नेपाल शिक्षक सङ्घ भन्ने हुन्छ, त्यसको म क्षेत्रीय सभापति, जिल्ला कोषाध्यक्ष, युनियन सदस्य र दुई कार्यकाल जिल्लाको सचिव भएँ। यो चाहिँ अवधि एउटा टर्म भनेको 4-4 वर्षको हुन्छ, त्यो अनुसार मैले यसरी काम गरेँ र त्यस पछाडि म 72 सालमा आफू स्वैच्छिक मैले अवकाश लिएर यो सामाजिक सेवाको लागि म यसरी आइरहेको छु। मैले सेवा लिने कुरा होइन, मैले प्राप्त गरेको सेवा सुविधालाई मैले छोडेर जनताहरूको लागि अथवा भनौँ नगरवासीहरूको लागि मैले केही गर्न सक्छु कि भन्ने मैले आँट लिएर त्यो दृढ सङ्कल्प गरेर म यसरी यो पार्टीमा प्रवेश गरेँ र त्यही अनुरूप विकास निर्माणका कामहरूमा पनि म अग्रसर भइरहेको छु। त्यस कारणले गर्दाखेरि पनि मलाई आशा विश्वास छ, मलाई नगरवासीहरूले अहिले पनि धेरै माया गरिरहनु भएको छ र म मानव अधिकार शान्ति समाजको पनि जिल्ला सचिव हुँदै जिल्लाको पनि सभापति पनि रहेको पनि छु। विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा मैले कामकाजहरू गरिरहेको छु र मप्रति नगरवासीहरूले धेरै ठुलो विश्वास लिनुभएको छ भन्ने मलाई महसुस छ।
अब चाहिँ सिलवालजी, तपाईँ चाहिँ अब कङ्ग्रेसको तर्फबाट यदि उम्मेदवार बन्नुभयो तपाईँ भने तपाईँ चुनावको लागि तपाईँले त एजेन्डा त बनाउनुहुन्छ होला। एउटा तपाईँले भ्रष्टाचार मुक्त सुशासनको कुरा गर्नुभयो, त्यो बाहेक के हुन्छन् त? जस्तो चाहिँ त्यो ठाउँ भन्दाखेरि चाहिँ विभिन्न पुराना बस्तीहरू, नेवार बस्तीहरू पनि रहेको छ र आधुनिक बस्तीहरू पनि रहेको छ र चाहिँ त्यहाँ चाहिँ विभिन्न पेसा गर्ने मानिसहरू पनि रहेका छन् र बसोबास गर्नेहरूको थप त्यहाँ मानिसहरूको बसोबास गर्नेहरूको चाप चाहिँ बढिरहेको जस्तो देखिन्छ त्यो ठाउँ। तपाईँ त्यो ठाउँलाई कस्तो ठाउँ बनाउन चाहनुहुन्छ त तपाईँको यो भ्रष्टाचार मुक्त र सुशासन बाहेकको कुरा गर्दाखेरि?
म त्यो ठाउँलाई एउटा महालक्ष्मीलाई एउटा सुन्दर नगरको रूपमा मैले अब अगाडि लाने मेरो योजना छ। अब जति पनि हामीले विकास निर्माणका कुराहरू गर्दा, पूर्वाधारका कुराहरू गर्दाखेरि हामी त्यो पूर्वाधारका योजनाहरू हामी अगाडि लिएर आउँछौँ। त्यहाँ चाहिँ अब सडकका कुराहरू, अब खानेपानीका कुराहरू त्यहाँ अहिले त्यो अभाव रहिरहेको छ। ती कुराहरूलाई हामी एकदम व्यवस्थित ढङ्गले वैज्ञानिक तवरले त्यो कामहरू अगाडि बढाउनेछौँ भनेदेखि त्यो जुन छ नगरमा अहिले ठाउँ ठाउँमा डिप बोरिङहरू गरेर पानी वितरण गर्ने कार्य भइरहेको छ, तर त्यहाँ पानी जमिनको पानी चाहिँ ल्याउने काम भइरहेको छ, तर जमिनभित्र पानी कसरी पसाउने काम चाहिँ त्यो कुरा भएको छैन। हाम्रो ढलहरू आउँछ, पानी बर्खायाममा पानी पर्छ, सरेर जान्छ, खोलातिर जान्छ। त त्यस कारणले गर्दाखेरि अब म मेयर भएको अवस्थामा सबभन्दा पहिलाबाट चाहिँ मैले यो चाहिँ रिचार्ज सिस्टम मैले चाहिँ नि लिएर आउँछु। जति पनि घरहरू निर्माण हुनेछन् ती घरहरू निर्माणको क्रममा चाहिँ अनिवार्य रूपमा जसरी अहिले चाहिँ तपाईँको यो सेफ्टी ट्याङ्की बनाउनु पर्छ भन्ने कुराहरू छ भने अब त्यो रिचार्ज सिस्टम पनि त्यो गर्ने, जुन हाम्रो रेन वाटर हुन्छ, आकाशबाट परेको पानी अथवा हाम्रो वेस्ट वाटर जुन घरकोबाट निस्कने पानी हुन्छ, त्यसलाई चाहिँ मैले त्यसरी गरेर अगाडि बढाउने छु भनेदेखि अन्य जुन अब युवाहरूको लागि पनि मैले स्वरोजगारको कुराहरू अगाडि बढाउने छु। उहाँहरूलाई सिपमूलक तालिमहरू दिने व्यवस्था गरेको छु निःशुल्क रूपमा। उहाँहरूको इच्छा चाहना अनुसार के गर्न चाहनुहुन्छ। अहिलेको अवस्थामा युवाहरू बेरोजगार भइरहेको छ, युवाहरू चाहिँ अब यहाँबाट देशबाट चाहिँ पलायन भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो चाहिँ युवाहरूलाई चाहिँ आफ्नै आफ्नै देशमा आफ्नै नगरमा उहाँहरूलाई रोक्नु जरुरी मैले ठानेको छु। त्यस कारणले गर्दा उहाँहरूलाई सक्षम बनाउनको लागि, उहाँहरूको आर्थिक समृद्धिका लागि मैले त्यो काम गर्नेछु भने त्यस्तै कृषि काममा उहाँहरू लाग्नुहुन्छ कि अथवा पशुपालनमा लाग्नुहुन्छ कि अथवा व्यावसायिक क्षेत्रमा लाग्नुहुन्छ अथवा अन्य सिपमूलक काममा लाग्नुहुन्छ, त्यसै म उहाँहरूलाई हौसला प्रदान गर्नेछु। उहाँहरूको लागि प्याकेज, अनुदानका प्याकेजहरू म लिएर आउनेछु भनेदेखि अब त्यस्तै बालबालिकाहरूको लागि पनि अब जुन छ उहाँहरूको सर्वाङ्गीण विकासका लागि मैले ती कामहरू गर्नेछु। उहाँहरूको व्यायामशालाहरू बनाउनेछु, पुस्तकालयहरू ठाउँ ठाउँमा पुस्तकालयहरूको त्यो व्यवस्थापन गर्नेछु। विद्यालयमा चाहिँ अहिले के शुल्क, सामुदायिक विद्यालयमा शुल्क लिने कामहरू भइरहेको छ भने म त्यो शुल्क विद्यालयमा पसिसकेपछि त्यो बच्चाले सामुदायिक विद्यालयमा जो अध्ययन गर्छ त्यो अध्ययन गर्ने विद्यार्थीले एक रुपैयाँ पनि तिर्नु नपर्ने व्यवस्था गर्नेछु भनेदेखि त्यो विद्यालयलाई पनि एकदम अहिलेको आवश्यकता अनुसार अब भौतिक रूपले सम्पन्न गराएर त्यहाँ के के आवश्यक पर्ने कुराहरू हुन्छ, शिक्षकहरूलाई तालिमका कुराहरूदेखि लिएर सबै कामहरू म गर्नेछु भनेदेखि अब एकल महिलाहरूको लागिहरू पनि हामीले उहाँहरूले आयमूलक अथवा सिपमूलक तालिम के लिन चाहनुहुन्छ त्यतातिर म लाग्नेछु।
त्यस्तै यो ज्येष्ठ नागरिकहरूका लागि पनि मैले सोचिरहेको छु। मेरो योजनामा आउनेछ भोलिको दिनमा त्यो घोषणापत्र मैले तयार गर्नेछु भने त्यसमा उहाँहरूलाई चाहिँ देश भ्रमणका कुराहरू, उहाँहरूलाई चाहिँ विभिन्न मन्दिरहरू जाने र उहाँहरूको जुन स्वास्थ्य उपचारका कुराहरू छ, मैले घर दैलो चाहिँ नि क्लिनिकको व्यवस्था पनि मैले गर्नेछु। र युवाहरूलाई राजनीति मात्र केन्द्रित गरेर भएन, यो चुनाव कहिले आउला र के होला अथवा नेताहरूको पछि पछि लाग्ने होइन, एउटा विचारको आधारमा अब आफ्नो मताधिकार प्रयोग गर्ने गरेर म उहाँहरूलाई सक्षम बनाउनको लागि म अग्रसर हुनेछु। र विशेष मैले यो चाहिँ स्थानीय तहको जुन निर्वाचन छ अहिले हुन गइरहेको यो 30 गतेकोमा भने मैले छोरीको लागि चाहिँ एउटा छुट्टै प्याकेज पनि लिएर आउनेछु। कस्तो प्याकेज भन्नु होला भनेदेखि छोरी जन्म भएदेखि विवाह नहुन्जेलसम्म त्यो चाहिँ हाम्रो नगरको छोरी हो, हाम्रो महालक्ष्मीको छोरी हो। त्यस कारणले गर्दाखेरि उनलाई आत्मसम्मानको लागि उनलाई कोही कसैले हेला नगरोस् भन्नको लागि पनि मैले अब वार्षिक रूपमा हामीले एउटा प्याकेज लिएर आएर उहाँहरूको आत्मसम्मानका लागि, उहाँहरूलाई एउटा हौसलाको लागि, हिंताबोध नहोस् भन्नका लागि मैले एउटा कार्यक्रम पनि लिएर आउनेछु, जुन चाहिँ विवाह नहुन्जेलसम्म, जन्मदेखि विवाह नहुन्जेलसम्म त्यो सुविधा चाहिँ नि छोरीले पाउनेछन्।
यो महालक्ष्मी नगरपालिका भन्दाखेरि चाहिँ लुबुदेखि लिएर सानो गाउँ ठसीसम्मको पनि क्षेत्र पर्ने, यो सानो गाउँ लामाटार यो क्षेत्र इमाडोल पनि पर्ने भयो।
लुबु, सानागाउँ, लामाटार, टिकाथली, सिद्धिपुर, ए इमाडोल, हजुर हो
यो क्षेत्रमा अब चाहिँ लुबु, यो साना गाउँ लगायतका नेवारहरूको बस्ती पनि रहेका छन्, जुन जुन चाहिँ ठाउँमा संस्कृति परम्परा निरन्तरता दिइरहेका छन्।
छन्, हो।
यो सवालमा के हो त तपाईँको चाहिँ धर्म संस्कृतिको सवालमा चाहिँ त्यहाँका नेवार समुदायको सवालमा तपाईँ के भन्नुहुन्छ?
असाध्यै राम्रो प्रश्न सोध्नुभयो। अब यो सवालमा चाहिँ के भन्नु होला भने यो धार्मिक कुराहरू तपाईँ हामी सबै धर्ममा आस्था राख्छौँ, यो वा त्यो धर्ममा हामी आस्था राख्ने व्यक्तिहरू छौँ। त्यस कारणले गर्दा हामी पहिलाबाट चाहिँ धार्मिक सहिष्णुताका कुराहरू गर्छौँ। त्यहाँ पनि विभिन्न थरी धर्म, अब हिन्दू मान्ने हुनुहुन्छ, बौद्ध मान्ने हुनुहुन्छ, अब क्रिस्चियन धर्म मान्ने हुनुहुन्छ, वैष्णव मान्ने हुनुहुन्छ, धेरै सम्प्रदायका मानिसहरू त्यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा हामी उहाँहरूको सम्मानका लागि, उहाँहरूको धर्मप्रति कुनै आघात नहुने किसिमको लागि सबैसँग समभावको चाहिँ उद्देश्यले, समभावको चाहिँ विचार नीतिले उहाँहरूलाई के कस्ता कार्यक्रमहरू दिन सक्छौँ, उहाँहरूलाई ती समाजमा हामी एकले अर्कालाई उहाँहरूको गतिविधिमा असर नपर्ने कामहरू गर्नका लागि हामी प्रेरित गर्छौँ, हौसला दिन्छौँ र उहाँहरूलाई सम्मान पनि गर्छौँ। जुन छ अब सिद्धिपुर एउटा पुरानो सांस्कृतिक र पौराणिक पनि सहर हो। त्यस कारणले गर्दा हाम्रो विचार त्यही छ कि सिद्धिपुरलाई कसरी हुन्छ यो एउटा पर्यटकीय स्थलको रूपमा त्यहाँ लिएर आउने, जति सक्दो बढी त्यसलाई चाहिँ पर्यटकीय स्थलको रूपमा लिएर आउने, त्यहाँ आउने बस्ने आनन्दले त्यो सहरहरूको भ्रमण गर्ने, जसरी हाम्रो यहाँ पाटन कृष्ण मन्दिरमा आउनुहुन्छ, जसरी हनुमान ढोका आउनुहुन्छ भने महालक्ष्मीमा आइसके पछाडि सिद्धिपुरमा आएर आफ्ना समयहरू त्यहाँ चाहिँ व्यतीत गर्ने पर्यटकहरूले आन्तरिक अथवा चाहिँ बाह्य जो कसैलाई पनि अब हामी आकर्षण हुने गरी त्यसरी गर्छौँ भने लुबु पनि एउटा सांस्कृतिक पनि छ, जुन लुबुमा रहेको महालक्ष्मीको मन्दिरको नामबाट नै महालक्ष्मी नगरपालिका रहेको कुरा पनि म यहाँलाई जानकारी गराउँछु। भनेदेखि त्यहाँ जुन लुबुको अब महालक्ष्मीको मन्दिर लगायत त्यहाँको धार्मिक स्थलहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने। त्यस पछाडि लुबु एउटा औद्योगिक क्षेत्र पनि हो, त्यहाँ चाहिँ टेक्सटाइलहरू धेरै छन् भने त्यो टेक्सटाइलको पनि हामीले कसरी हुन्छ एउटा ठाउँमा उहाँहरूलाई राख्न सकिनेको लागि उहाँहरूसँग ती औद्योगिक व्यवसायीहरूसँग सरसल्लाह गरेर के गर्न सकिन्छ, उहाँहरूको उत्पादनलाई अझ राम्रो गुणस्तरयुक्त बनाउनका लागि स्वदेश तथा विदेशमा ती सामग्रीहरू उहाँहरूले निर्माण गरेका कुराहरू चाहिँ पैठारीका लागि नगरपालिकाले पहल गर्नेछ र एउटा औद्योगिक क्षेत्रको रूपमा लुबुलाई लिन्छ भने त्यस्तै लामाटार चाहिँ एउटा हाम्रो जङ्गलहरू रहेको अथवा भनौँ त्यहाँ धेरै त्यो चाहिँ वातावरणयुक्त चिसो वातावरण, हरियाली वातावरण छ। अब त्यसलाई पनि एउटा पर्यटक स्थलको रूपमा हामी त्यसलाई विकास गर्नेछौँ। र त्यहाँ अब म यो मेयर भएको अवस्थामा मैले एउटा जूको कन्सेप्ट पनि लिइरहेको छु। त्यो कुनै एउटा हाम्रो वन उपभोक्ता छ, अहिले धेरै त्यहाँ वन उपभोक्ता समितिहरू छन्, बनेका छन् भने त्यो वन उपभोक्ता समितिहरूसँग कोअर्डिनेसन गरेर हामीले त्यहाँ चाहिँ एउटा जू, यो जुन छ हाम्रा हिंसक जन्तुहरू चाहिँ अब सम्भव अलि नहोला, त्यो बाहेक अन्य खालका चाहिँ राखेर एउटा बालबालिकाहरूका लागि अथवा ज्येष्ठ नागरिकहरूका लागि अथवा युवाहरूका लागि एउटा त्यो गन्तव्य स्थल बनाउन विचार छ भने टिकाथली र इमाडोलको लागि चाहिँ एउटा सहर सुविधा सम्पन्न एउटा सहरको रूपमा अहिले विकास भइरहेर अगाडि बढिरहेको छ भने त्यसलाई त्यही रूपमा लाने। तर त्यहाँ एउटा अहिले नराम्रो कामहरू भइरहेको छ, जुन विकासका नाममा जुन सडकहरू बने ती सडकहरूलाई मैले धेरै पटक पटक मैले नगरपालिकाका मेयरलाई पनि यो कुरा जानकारी गराएँ, विज्ञप्ति पनि मैले दिएँ, मैले धेरै पटक उहाँहरूलाई धरना गराएँ, ध्यानाकर्षण गराएँ, तर उहाँहरूले त्यो कुरामा चासो दिनु भएन। जुन कुलोहरू छ, कुलो मासेर चाहिँ त्यहाँ बाटो निर्माण गरियो। मैले भने बाटो अत्यावश्यक छ, तर बाटो सँगसँगै कुलो पनि चाहियो। हिजोदेखि आइरहेको कुलो जुन माथिको पानी त तल जान्छ नि त, त्यस कारणले गर्दाखेरि कुलो नै नभइसकेपछि त सबै सडकमा ती पानीहरू हुने भए, सबै त्यहाँ चाहिँ नि हामीले अब डुङ्गा चलाउनु हुने अवस्था समेत रह्यो, अथवा बाटोको चाहिँ भग्ना विशेष भए कुनै त्यहाँ गाडीहरू गुड्न नसक्ने अथवा भनौँ साधारण एउटा पैदल यात्रीलाई सम्म हुन सकेन। र त्यही कुरोमा मैले उहाँ मेयर साहबलाई मैले यो कुराहरू गराएँ, उहाँको घरमा गएर भने, उहाँको आफ्नै चाहिँ उसमा कार्यालयमा गएर मैले जानकारी गराएँ, कमसेकम साइडमा गएर एउटा डोजरले चाहिँ एउटा ड्रेनहरू बनाइदिनुहोस्, खोल्सा काटिदिनुहोस् र त्यहाँ त्यस पछाडिबाट जुन छ त्यो मङ्गालमा जानको लागि त्यहाँ अलिकति खोल्सा तानिदियो भने त यो पानी त एकैपटक जान्छ, 2 घन्टामा व्यवस्थापन हुन्छ, यति त गर्नुहोस् भन्दाखेरि त्यतिसम्म गर्नु भएन। मलाई लाग्छ उहाँ हुन त कम्युनिस्टको हुनुहुन्छ, एमालेबाट जितेर आएको को हुनुहुन्छ मेयर, तर उहाँको काम कारबाही चाहिँ जनताहरूले त्यो किसिमबाट जुन अप्ठ्यारो परेको बेलामा, आपद विपद परेको बेलामा, जुन सङ्कट परेको बेलामा चाहिँ उहाँको भूमिका एकदम शून्य प्राय रहेको अवस्था छ।
हजुर, पछिल्लो समयमा एउटा चर्चाको विषय के बनेको थियो भने लुबुबाट काठमाडौँ आउनको लागि, ललितपुर आउनको लागि जुन समय दिनमा पानी पर्छ, ठुलो पानी पर्छ, त्यसपछि त्यहाँ पुलै नभएको अवस्थामा त्यहाँबाट आउन नसकिने अवस्था विगतमा थियो भन्ने कुरा पनि चर्चाको विषय बनेको थियो। अहिलेको स्थिति के छ, यो विषयमा चाहिँ नगरपालिकाले ध्यान दिएको छ?
अहिले चाहिँ त्यहाँ एउटा पुल बनिसकेको छ लुबु जानको लागि, त्यो त्यस पछाडि अर्को पुल चाहिँ मेरै पहलमा त्यहाँ बिचमा अर्को पुल पनि निर्माण भइसकेको छ। हाम्रो टिकाथली 5 र 7 वडा जोड्ने पुलहरू त्यो पहिला बन्यो, त्यस पछाडिबाट लुबुको अहिले भर्खर मात्रै त्यो सम्पन्न भएको छ। तर त्यो काम पनि अहिले तपाईँले भन्नु पुल त बन्यो, अघि तपाईँले धर्म र संस्कृतिको कुराहरू गर्नुभयो, मलाई गजब लाग्छ हेर्नुहोस्। अब हुन त अब धर्म र संस्कृति अब मैले त्यसरी भन्न खोजेको होइन, एउटा नेवारी जातिले, नेवारी सम्प्रदायले धेरै लागेको छ, धेरै संरक्षण गर्छ भनेर भनिन्छ। यो धर्मरक्षक भनेकै नेवारहरू हो, अरूहरू पनि छन् त, अरू जाति विशेषहरू पनि छन्, नभएको त होइन, तर पनि विशेष रूपमा लाग्ने चाहिँ उहाँहरू हो भनिन्छ। तर त्यहाँ एउटा लुबुको पुलमा एउटा घाट छ, त्यो घाटमै लुबुबाट आउने ढल त्यहीँ नैनिर हालिदिएको छ। अलिकति मात्रै चाहिँ नि तपाईँको 30-40 मिटर मात्रै, 50 मिटर मात्रै त्यो ढल अलिकति घुमाइदिएको भए पनि त अलिकति संरक्षण हुन्थ्यो नि, त्यो कुरामा छैन। उहाँले धेरै खोलालाई चाहिँ यो हामीले उ गर्नुपर्छ, यसलाई वातावरण मैत्री बनाउनुपर्छ भनेर भनेको छ। डाइरेक्ट खोलामा चाहिँ ढल हालेको छ भनेपछि अब कस्तो नीति लिएको हो भने मैले अघि भने त्यो घाट जस्तो जुन पवित्र स्थल हो भने मान्छेहरूले एकपटक जन्मिसके पछाडिबाट उसको मृत्यु अब अवश्यम्भावी छ, स्वाभाविक हो भने त्यो बेलामा त्यहाँको जलसम्म त्यहाँ चढाउन सक्ने अवस्था छैन। उस त्यहाँबाट भएका जुन छ त्यसलाई हामीले ऊ भइसकेपछि, अन्त्येष्टि भइसकेपछि, खरानी भइसकेपछि त्यसलाई बगाउनको लागि त्यहाँबाट खोलाबाट पानी समेत लिन नसक्ने अवस्था भनेपछि डाइरेक्ट ढल हालिदिएको छ भने मैले उहाँलाई भने के गर्नुभएको तपाईँले, यति विचार गर्नु पर्दैन, यो यति मात्र कमसेकम यो घाटको मात्र अलिकति हेरिदिएको भए पनि त हुन्थ्यो नि, सारा मान्छेहरू आउँछन्, तपाईँ के गरिरहनु भएको छ, कुन अवस्थामा हुनुहुन्छ भनेर मैले उहाँहरूलाई भनिरहेको छु। तर उहाँहरू त्यो गर्ने पक्षमै हुनुहुन्न, उहाँहरूले त्यो त्यतातिर चासै दिएको छैन।
यो तपाईँले चाहिँ जुन चाहिँ अब यदि तपाईँलाई पार्टीले टिकट दियो र चाहिँ उम्मेदवार बन्नुभयो र यो मुद्दा लिएर तपाईँहरू जानुहुन्छ, यो मुद्दा लिएर चुनावमा जानुहुन्छ, यो सँगसँगै चुनावको सँगसँगै कुरा ल्याउँदाखेरि केन्द्रीय स्तरमा चाहिँ गठबन्धनको सरकार छ, नेपाली कङ्ग्रेसको नेतृत्वमा माओवादी केन्द्र, त्यस्तै नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, यो पाँचवटा पार्टीको चाहिँ गठबन्धन छ।
हजुर,
माथिदेखि नै निर्देशन छ, लगातार रूपमा आइरहेको छ, सञ्चार माध्यममा पनि आइरहेको छ, गठबन्धन गर्नु गठबन्धन गर्नु भन्ने कुरा। भन्दाखेरि तपाईँको महालक्ष्मी नगरपालिकामा के सम्भावना छ? गठबन्धन गरे तापनि नगरे तापनि तपाईँ कङ्ग्रेसकै नेतृत्वमा त्यहाँ हुने अवस्था हो कि, त्यहाँ गठबन्धनको प्रयास भएकै छैन कि, त्यहाँ चाहिँ तालमेलको कुरा कि यहाँ चाहिँ महालक्ष्मी नगरपालिकाको हकमा हुँदैन कि, के हो त खास?
यो अहिलेको समसामयिक विषयवस्तुमा यहाँले राख्नुभयो, यसका लागि धन्यवाद छ। अब यो गठबन्धनको सवालमा के छ भनेदेखि अब महालक्ष्मी नगरमा 74 सालको स्थानीय तहको निर्वाचनमा हामीले अथवा नेपाली कङ्ग्रेसको मेयरका उम्मेदवारले जम्मा 959 मतले मात्र पराजित भएको हो। अब त्योभन्दा हामीभन्दा अर्को थर्ड पोजिसनमा माओवादी रहेको छ, जसले चाहिँ नि तपाईँको 2505 मतले हामीभन्दा पछाडि रहेको अवस्था हो। र अहिले जुन गठबन्धनको जुन मोडालिटी छ, अहिले केन्द्रले हाम्रो नगरसम्म दिइरहेको छ, हामीलाई पठाइरहेको छ। हाम्रोमा 5 गठबन्धनमा रहेका 5 पार्टीमध्ये जनमोर्चा चाहिँ हाम्रो नगरमा छैन, 4वटा पार्टी छ। हामीले उहाँहरूसँग सहकार्य पनि गऱ्यौँ। हामी दुई पटक चाहिँ नि नगर स्तरमै मेरो संयोजनमै त्यो खालको हामी छलफलमा पनि बस्यौँ र मैले त्यो छलफलमा बस्नु अगाडि मैले मेरो आफ्नो नगर समिति, त्यस पछाडिबाट मभन्दा माथिल्लो निकाय प्रदेश समिति, क्षेत्रीय समितिसँग पनि के छ त भनेर परामर्श लिएँ। त्यस्तै वडाका चाहिँ सभापतिज्यूहरूसँग पनि परामर्श लिएर अनि म बल्ल अनि उहाँहरूसँग त्यो गठबन्धनको लागि उहाँहरूको बैठकमा म यसरी बसेँ। र यसरी बस्दाखेरि हामीले भन्यौँ जुन गठबन्धनको मोडालिटी छ त्यो अनुसार जाउँ हामी, त्यो अनुसार होइन भनेदेखि हामी त्यो अनुसार नै जानुपर्छ भन्ने पनि छैन, तालमेल गरौँ। जहाँ जो कमजोर लाग्छ अथवा आफूलाई बलियो छु भन्ने लाग्छ त्यो ठाउँमा एकदम सौहार्दपूर्ण वातावरणमा हामी स्वस्थ प्रतिस्पर्धामा जाउँ। हाम्रो आवश्यकता अनुसार, अवस्था अनुसार हामीले त्यो पनि गर्न सक्छौँ भन्ने कुराहरू पनि हामीले त्यो छलफलमा ती कुराहरू पनि राखेका छौँ। त्यसले गर्दाखेरि अब त्यहाँको अहिलेको अवस्था अनुसार चाहिँ सबभन्दा अब बलियो पार्टी, जनाधार भएको, मत धेरै भएको अवस्था रहेको चाहिँ नि नेपाली कङ्ग्रेस भएको हुनाले नेपाली कङ्ग्रेसले मेयर उपमेयरसहित अब 10वटा मध्ये हामीले भनेका छौँ 7वटा वडा चाहिँ हामीलाई चाहिन्छ। यो आधारमा हामी चाहिँ गठबन्धन गर्नको लागि हामी तयार छौँ भन्ने हामीले चाहिँ त्यो कुरा राखिरहेका छौँ। तर उहाँहरूले चाहिँ त्यो कुरामा चाहिँ यो त गठबन्धन भनेपछि त यो खालको कुरा त भएन भन्नु चाहिँ भएको छ। तर अब भएन भनेर अब कसरी गर्ने हामीले? हाम्रो जुन जनाधार छ, हाम्रो जुन वडाका चाहिँ नि कतिपय वडाहरूमा हामीले सर्वसम्मति रूपमा लिएर आइसकेको अवस्था छ, सर्वसम्मत रूपमा आइसक्नु भएको छ भने अब 3वटा वडामा हाम्रो त्यो किसिमको सर्वसम्मत रूपमा हाम्रो आइसकेको छ। जहाँ म बस्छु, म टिकाथलीमा बस्छु, त्यहाँ 2वटा वडा छ। अघि तपाईँले जसरी 5वटा गाविस मिलेर नगरपालिका बनेको छ भन्नुभयो, टिकाथलीमा रहेको 2वटा गाविस के टिकाथलीमा रहेको चाहिँ गाविसमा 2टा वडाहरू छन्, 5 र 7। ती 2टा वडामा अब मेरा पहलमा अथवा हामी सबैका पहलमा त्यहाँ सर्वसहमति भएको छ भने अन्य वडामा जति पनि आकाङ्क्षीहरू रहनु भएको छ त्यो आकाङ्क्षी रहेको वडाहरूमा त्यो अवस्था छैन होइन। म सँगसँगैका हाम्रो पार्टीकाहरूकोमा त्यो छैन, धेरैभन्दा धेरै छन्, 8-10 वटा छन्। त्यस कारणले गर्दाखेरि पनि जनताहरूले म प्रति ठुलो आशा विश्वास पनि राख्नु भएको छ। नेताज्यूहरूले पनि ए यसले चाहिँ मिलाएर लिएर आएको छ है, सर्वसम्मति गरेर एकमात्र उम्मेदवार अध्यक्षमा त्यस्तै सदस्यमा त्यसरी लिएर आएको छ भन्ने भनेको छ। त्यसरी पनि त्यहाँ आउने अवस्था पनि छ। त्यसैले अब अहिले यो गठबन्धनले गर्दा चाहिँ त्यहाँ के हुने भयो भन्नु होला भनेदेखि अब त्यहाँ त जितेको छ, अब अर्को वडाहरूमा त्यहाँ त जितेको छ। अब जितिसकेपछि हामीले छोड्नु पर्ने उहाँहरू जो समाजवादीका हाम्रा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, आज हिजोको एमालेको आज चाहिँ समाजवादीमा रहनु भएको छ, उहाँहरूलाई हामीले छोड्नु पर्ने रे। अब यो त विडम्बनाको कुरा हो, यो त दुःखको कुरा हो, किनभने समाजवादीको मत कति, उहाँको जनाधार कति, त्यो नै हामीले थाहा छैन, त्यो देखेकै छैन। तर उहाँहरू भन्छ हाम्रो छ हाम्रो छ भन्नुहुन्छ, छ त के के आधारमा छ? उहाँहरूका सङ्गठनहरूको देखाउनु पर्यो, संरचनाहरू देखाउनु पर्यो। त्यो आधारमा उहाँहरूले हामीलाई अथवा सबैलाई होइन मान्य हुन्छ भने त्यो कुरा हामी स्वीकार गर्न पनि तयार छौँ। भएको जनाधारलाई होइन, भएको उहाँको सङ्गठनलाई हामी नमान्ने भन्ने कुरा छैन। तर हाम्रो त प्रश्न छ, हाम्रो त 74 सालमै छ, त्योभन्दा आजको अवस्थामा हामी धेरै अगाडि बढिसकेको अवस्था छ। हाम्रो सङ्गठन धेरै सुदृढ छ, सङ्गठित छ। हामीले धेरैभन्दा धेरै प्रत्येक वडामा टोल समितिहरू हामीले चाहिँ नि गठन गरेका छौँ। त्यहाँ चाहिँ कम्तीमा पनि 5-6 वटादेखि 10-12 वटा समेत हामीले एउटा वडामा यसरी यसरी गरेको अवस्था छ। त्यसैले हामी बलिया छौँ, त्यो कुरा हामीले पाउनुपर्छ भनेका छौँ। अब होइन भनेदेखि यो मिल्दैन भनेदेखि अब हामीले त के गर्न सक्छौँ भनेर हामी यसरी बसेका छौँ। हामी त अब छुट्टै जानुपर्छ भने पनि अब हुन त यो पार्टी सङ्गठनले निर्णय लिने कुरा हो, यो मैले भन्ने कुराहरू होइन। तर हाम्रो नगरमा चाहिँ धेरै कङ्ग्रेसी हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ होइन बरु छुट्टै जानुपर्छ भने पनि छुट्टै जाउँ, यसरी त हाम्रो अस्तित्व नै नहुने, हाम्रो चाहिँ अब अवस्था नै नहुने, हामी कसरी यो हुनसक्छ? अब यो सानो चिजमा हामी चाहिँ नि धेरै छौँ। त्यस कारणले गर्दाखेरि जस्तो हजुरलाई मैले भन्नुपर्दा अब मानोमा पाथी खनाउने कि पाथीमा चाहिँ नि मानो खनाउने, मानोमा एक पाथी लगेर खनाइदियो भनेदेखि त के हुने भयो भनेदेखि त्यहाँ त अड्डेन नि त, त्योभन्दा त बाहिर जाने भयो। बरु पाथीमा चाहिँ मानोको चिज हालिदियो भनेदेखि त त्यो त्यहीँ रहने भयो। त्यसैले गर्दा आज हामीले भनिरहेको छौँ, प्रतिगमनको कुरा गरिरहेको छौँ। एमाले जुन किसिमको यो हाम्रो संविधानमाथि चाहिँ जुन चाहिँ यसले कुठाराघात गर्यो, संविधानलाई चाहिँ आफ्नो किसिमले चाहिँ व्याख्या विश्लेषण गरेर होइन संविधानमाथि प्रहार गरेको छ भने यसलाई संरक्षण गर्नका लागि हामी लाग्छौँ भन्ने अब सबै गठबन्धनका दलहरूको छ भनेदेखि त्यसका लागि पनि त त्यो अवस्था रहनु पर्यो नि त भनेर हामीले यस्ता कुराहरू पनि उहाँहरूसँग चाहिँ राखेका छौँ। उहाँहरूले अब ठुलो पार्टी त तपाईँहरू हो र पनि हामीलाई पनि त्यही अनुरूप अलिकति हेरिदिनुपर्छ, गरिदिनुपर्छ तपाईँहरूले भन्ने कुरा चाहिँ भएको छ। हामीले भनेको तपाईँको मतको आधारमा हामी तपाईँहरूलाई कहाँ के गर्नुपर्छ गर्छौँ, तर यही हो मलाई यही चाहिन्छ भन्ने कुराहरू चाहिँ नगर्नुहोस् भनेर हामीले भनेका छौँ।
भन्दाखेरि चाहिँ महालक्ष्मी नगरपालिकामा चाहिँ गठबन्धन नहुन पनि सक्छ, यसको अर्थ
अब नगरवासीहरूको भनाइ अथवा नेपाली कङ्ग्रेसको अनुसार त अब गठबन्धन नहुँदा नै राम्रो भन्ने कुरा छ। अब के केन्द्रको बाट अब आयो भने हामीले हाम्रो त्यो हाम्रो बसमा रहेन, हाम्रो हातमा रहेन। अब अहिले प्रदेश कमिटीमा यो कुराहरू चाहिँ छलफलको विषय बनिरहेको छ। हामीले त्यही अनुसार भन्यौँ। अब त्यही अनुसार जिल्लाबाट पनि यो उहाँहरूको कुराहरूलाई सम्बोधन गर्न नसकिने अवस्था रह्यो होइन। आफ्नो जुन छ उहाँहरूको जुन धरातल छ त्योभन्दा उहाँले धेरै कुराहरू डिमान्ड गर्नुभयो, धेरै महत्त्वाकाङ्क्षी गर्नुभयो। गठबन्धनको नाममा बराबरी भाग लाग्ने भन्नुहुन्छ, कसरी बराबरी भाग लाग्छ? जनता कसरी बराबरी भाग लाग्छ? त्यो कुरा त हामीले दिन सक्ने चिज होइन नि त। आजको मितिमा गठबन्धन भएन नि त। हिजोदेखि रहेको जुन छ पार्टीहरू जस्तो तपाईँको के अरे नेपाली कङ्ग्रेस छ अथवा माओवादीको अवस्था छ जुन छ भने अलिकति समाजवादीहरूले चाहिँ अलि बढी कुराहरू मागहरू गरिरहेको अथवा माओवादीका साथीहरू चाहिँ अलिकति मिल्नुपर्छ भन्ने केही हदसम्म अलिकति लचकता अपनाएको चाहिँ देखिन्छ। तर समाजवादीका साथीहरूले चाहिँ होइन हामीलाई त यो त चाहियो नि त भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको छ।
भन्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ अहिले चाहिँ समाजवादीको सवालमा भयो। उनीहरूको मतको कति मत छन्, कति जनाधार छन् भन्ने कुरा पनि क्लियर नभएको कारणले नै समस्या भइरहेको छ महालक्ष्मी नगरपालिकाको सवालमा। तपाईँको ठम्याइ यही हो।
हजुर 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 हो।
यो निरन्तर चाहिँ तपाईँहरूको छलफल बैठक पनि हुनेछन् या चाहिँ अब तपाईँहरूबाट टुङ्गिसकेको छ, नहुने भइसकेको छ, अब माथिबाट जे निर्णय हुन्छ त्यही पर्खाइमा हुनुहुन्छ कि के हुनुहुन्छ तपाईँहरू?
अब हामी त अब हाम्रो तहबाट अब यो माथि गइसकेको हुनाले हामी त्यो पर्खाइमा छौँ। हामीले त्यही कुराहरू भनेका छौँ। अब नेताहरूलाई, अब अग्रज व्यक्तित्वहरूलाई हामीले त्यो भनिरहेछौँ, कमसेकम यो गठबन्धन गरिरहँदाखेरि है अब जो कङ्ग्रेसीहरू हुनुहुन्छ उहाँहरूको मनोभावनामाथि खेल्ने काम, त्यो काम चाहिँ नगरिदिनु होला। आज मात्र होइन, भोलिको अवस्थामा पनि हामी कुन अवस्थामा रहन्छौँ त्यसलाई पनि मनन गर्नुहोला। यसले चाहिँ दूरगामी प्रभाव पार्छ। आज एउटा लहरमा हामीले ती कामहरू गऱ्यौँ भनेदेखि भोलि पार्टीको अवस्था स्थिति चाहिँ अब नाजुक अवस्थामा हुनसक्छ। भोलि चाहिँ तपाईँको प्रदेश र सङ्घीय निर्वाचनमा यसले पक्कै पनि असर पुर्याउनेछ भनेर हामीले उहाँहरूलाई यसको बारे पनि हामीले जानकारी गराएका छौँ। अब मुख्य कुरो त अब केन्द्र स्तरको प्रदेश स्तरकै नेताहरूमा भर पर्ने कुरा र सङ्गठनमा बसिसके पछाडिबाट सङ्गठनको नेतृत्वलाई मान्दिनँ भनेर हामी अन्त जान सक्दैनौँ। भएको आफ्नो सेवा सुविधा छोडेर जनताको सेवा गर्न भनेर यो पार्टीमा आएका छौँ भने यो पार्टीमा आइरहेर हामी अर्को पार्टीमा जाने अथवा यहाँबाट विचलित हुने त्यो अवस्था पनि रहँदैन। तर हामी जस्तो क्याडर्स अथवा हामी जस्तो व्यक्तित्वहरू त्यहाँ रहिरहे पनि तमाम जो छ कङ्ग्रेसमाथि होइन अथवा प्रजातन्त्रमाथि जो यसले आस्था र विश्वास राख्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूको त के छ, मत हो, अब विचार हो। अब आज यसले बाटो बिरायो भनेदेखि अब उहाँहरूले त्यो कुरालाई चाहिँ क्षमा दिनलाई चाहिँ ती आम नागरिकहरूले, नगरवासीहरूले चाहिँ उहाँहरूले हामीलाई पनि क्षमा गर्नुहोला भन्ने चाहिँ मलाई लागेको छैन।
अब चाहिँ तपाईँको महालक्ष्मी नगरपालिकाको विषयमा तपाईँको चाहिँ गठबन्धनको सवालमा जुन चित्रण गरिराख्नु भएको छ, भ्यालीभित्रको अन्य नगरपालिकाहरूमा पनि यस्तै छ कि तपाईँले त सम्पर्क भयो होला अन्य नगरपालिकाका कङ्ग्रेसका नेताहरूसँग, अन्य नगरपालिकामा पनि यस्तै समस्या छ कि महालक्ष्मी नगरपालिकामा मात्रै यो समस्या हो कि गठबन्धनको सवालमा के छ?
होइन, यो सवालमा गठबन्धनको सवालमा अन्यमा पनि जहाँ त यो त देशव्यापी नै रहिरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, चाहे भरतपुरको कुरा, चाहे हाम्रो यहीँ अहिले आएर ललितपुरकै कुराहरूमा पनि होइन। अब कस्तो यो खालको गठबन्धन होइन, अथवा हाम्रा गठबन्धनका साथीहरूको जो छ होइन, नेताज्यूहरूको छ जो भनाइ छ, अब अहिले नै अब जितिसकेको अवस्था छ, हिजोको अवस्थामा अथवा हालकै अवस्थामा रहिरहनु भएको छ, मेयर उपमेयर रहिरहनु भएको छ, जितेको अवस्था छ, त्यहाँ पनि मलाई मेयर र उपमेयर चाहियो भन्नुहुन्छ भने कस्तो खालको गठबन्धन हो होइन? उहाँ त पार्टी छोडेर आइरहेको अवस्था हो। यो तपाईँलाई थाहा छ। यो जुन छ चाहिँ तपाईँको एमालेहरू अथवा भनौँ नेकपा जसरी बनेको छ, त्यो उहाँहरू जसरी फुट आइसके पछाडि त सबैको आकर्षण भनेको त नेपाली कङ्ग्रेस नै हो नि। जनताले त दिएर पठाएको हो त, दुई तिहाई बहुमत त दिए त जनताले, नदिएको त होइन। तर त्यो दिँदाखेरि कुरा त उहाँहरूले सम्हाल्न सक्नु भएन नि। त्यस कारणले गर्दाखेरि जनताहरू यतिखेर चाहिँ न एमालेसँग हुनुहुन्छ, न माओवादीसँग हुनुहुन्छ, न अब त्यो फुटेर रहेको चाहिँ समाजवादीसँगको कुरामा रहनु भएको छ। त्यसकारण जनताहरू त सबै चाहिँ नेपाली कङ्ग्रेससँग रहनु भएको छ। किनभनेदेखि जहिले पनि जब जब चाहिँ यो देशलाई सङ्कट परेको छ, यो देशलाई समस्या परेको छ, चाहे तपाईँको अब त्यो चाहिँ नि 7 सालको कुरा गरौँ, चाहे तपाईँको चाहिँ नि अब 46 सालको कुरा गरौँ, चाहे 62 63 सालको कुरा गरौँ, चाहे संविधान निर्माणका कुराहरूमा गरौँ, जहिले पनि कङ्ग्रेसले मात्रै अहम भूमिका खेलेको छ, नेतृत्वदायी भूमिका खेलेको छ र ऊ आएको बेलामा मात्रै यी समस्याहरू समाधान भएको छ। त्यस कारणले गर्दाखेरि आम चाहिँ देशवासी, सम्पूर्ण देशवासी, म त नगरवासी मात्र भन्दिनँ, सिङ्गो देशवासीहरूकै यतिखेरको चाहना भनेको नेपाली कङ्ग्रेस रहिरहेको छ। त्यस कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस चाहिँ अब अगाडि बढ्नेछ। नेपाली कङ्ग्रेसहरूप्रति उहाँहरूको धेरै अब विश्वास छ, यसले मात्रै केही गर्न सक्छ भनेर भन्ने मलाई लागिरहेको छ। त्यसैले यो अहिले जुन छ गठबन्धनको कुरा पनि अब उहाँहरूको चाहना त सकभर नभइदिए राम्रो भन्ने कुराहरू नै छ। अब तर अब हाम्रो नेताज्यूहरूको चाहिँ होइन, उहाँहरूले यो अवस्थामा हामीलाई सहयोग गर्नुभएको छ होइन।
होइन, यो प्रतिगमनका विरुद्धमा लड्नका लागि गरेको छ भने हामी चाहिँ गुण गर्नेलाई हामीले चाहिँ गुणका बदला गुण तिर्नुपर्छ भन्ने हिसाबबाट लागिरहनु भएको छ। तर त्यो गरिरहँदाखेरि पनि हामीले आफ्नो अवस्थालाई पनि मनन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टी यस्तो पार्टी हो जुन पार्टीले उम्मेदवार दिन्छन् र बाघी उम्मेदवार पनि उठ्ने। फेरि नेपाली कङ्ग्रेसकै अन्तर्घातले कारणले नेपाली कङ्ग्रेसका विगतका चुनावहरूमा कैयौँ ठाउँमा हारेका कुराहरू पनि घटनाहरू पनि छन्। मतलब यो चिज चाहिँ कसरी लिनुभएको छ त?
हजुर, यो त चलिआएको होइन एउटा परम्परा जस्तै छ नेपाली कङ्ग्रेसमा। नेपाली कङ्ग्रेस यो क्याडर बेस पार्टी होइन, यो मास बेस पार्टी हो। त्यस कारणले गर्दाखेरि मास बेस भइसकेपछि यहाँ धेरै स्वतन्त्र रूपमा व्यक्तिहरू रहन्छन्। उनलाई आफूलाई मन लाग्यो भनेदेखि सहयोग गर्छन्, मन लाग्यो भनेदेखि असहयोग गरेको त्यो हामीले पाउन सक्छौँ। अब कारबाही भनेको कुराहरू जो क्रियाशील सदस्य हुनुहुन्छ, जो हाम्रो चाहिँ अथवा अन्य तह तबकामा रहनु भएको छ, विभिन्न सङ्गठनकामा रहनु भएको छ भने उहाँहरूलाई चाहिँ नि अब एक त्यही कार्यकाल उहाँहरूलाई निलम्बन गरिन्छ। अर्को समय पछाडिबाट उहाँहरूले चाहेमा त्यो कुरा फुक्का हुने त्यो व्यवस्था छ। एकदम फ्लेक्सिबिलिटी छ यसमा चाहिँ। अन्य वामपन्थीहरूको अन्य पार्टीहरूको जस्तो रिजिड छैन र जुन उहाँहरूले भनेपछि सबैले मान्ने, कार्यकर्ताले मान्ने त्यो अवस्था चाहिँ नि यहाँ छैन। र यो बाघीको कुराहरू गरिरहँदाखेरि चाहिँ तपाईँले जुन भन्नुभयो यो बाघीको कुरा चाहिँ कस्तो हो भन्नु होला भने टिकट त पाउने एकजनाले नै हो, आकाङ्क्षी त गर्नु पऱ्यो नि त। पार्टीमा आफ्नो लगानी गरेपछि म पनि हुन्छु भनेर इच्छा जाहेर गर्नु त्यो नराम्रो हो जस्तो मलाई लाग्दैन। तर हाम्रो सङ्गठनले उहाँलाई टिकट दिने भयो फलानु व्यक्तिलाई यो कारणले, त्यस कारणले गर्दाखेरि तपाईहरुले चाहिँ नि सहयोग गर्नु पर्यो, तपाईहरु चाहिँ नि भोलिका लागि यो हुन सक्छ, तपाईहरुलाई भोलि यो खालको जिम्मेवारी दिन सकिन्छ, अथवा तपाईहरुले चाहिँ अझ प्रयास गर्नुस्, अझ मेहनत गर्नुस् भन्ने खालको त्यो हाम्रोमा भएन, अथवा कार्यकर्ताहरूलाई सम्झाउने बुझाउने कामहरू पनि भएन। र कतिपय अवस्थामा हामी हारेको चाहिँ कस्तो भन्नु होला भने हाम्रो महालक्ष्मी नगरकै कुराहरू गरिरहँदाखेरि पनि जुन नेतृत्व चयन, चाहे मेयर, उपमेयर, चाहे वडाध्यक्ष, सदस्य जो रहनु भएको छ त्यो चाहिँ एउटा हेरिनु पर्थ्यो। यो पार्टी चलाउने व्यक्ति र यो जुन छ स्थानीय तहको निर्वाचनमा, आम निर्वाचनमा सहभागी हुने व्यक्ति भनेको भिन्न फरक कुराहरू हो। पार्टी सङ्गठनमा एकदम अब्बल खालको पार्टीको कार्यकर्ताहरू रहनुपर्छ भने चुनाव भनेको त एउटा जित्ने रणनीति पनि हो। कसरी जित्न सकिन्छ, आफ्नो सङ्गठनलाई चाहिँ मजबुत पार्न सकिन्छ भन्ने कुरो आफ्नो पार्टीमा आस्था र विश्वास राख्ने नै साधारण व्यक्ति भए पनि उहाँहरूलाई चाहिँ हामीले उम्मेदवारी दिएर होइन उहाँहरूलाई चाहिँ अगाडि बढाएर जित्नुपर्ने एउटा रणनीति तयार पार्नुपर्ने कुरामा हामी त्यो कुरामा पनि हामी चुक्यौँ। र हामीले भेग क्षेत्रहरूलाई जसरी समेट्नु पर्थ्यो वडा तहमा ती कुराहरू पनि हामीले भेग क्षेत्र पनि हामीले समेट्न सकेनौँ वडा सदस्यहरूको टिकट दिने कुराहरूमा, र जातीय कुराहरू पनि हामीले त्यहाँको त्यो कुराहरू पनि मिलाउन सकेनौँ। त्यस कारणले गर्दाखेरि त्यहाँ धेरै कुराहरू छ जसले गर्दाखेरि अनि यसरी उहाँहरू चाहिँ बागी उम्मेदवारको रूपमा रहने र त्यो भएको हो। तर अब अहिलेको अवस्थामा चाहिँ छैन। अहिले चाहिँ यति धेरै हाम्रो पार्टी अगाडि बढेको छ कि तपाईँको अब अहिले जुन म एउटा नगरको सभापति छु भने यसलाई हेर्नको लागि तपाईँको प्रदेशले पनि प्रतिनिधि पठाइदिएको छ, क्षेत्रले पनि प्रतिनिधि पठाएको छ, जिल्लाले पनि प्रतिनिधि पठाएको छ, तपाईँको हाम्रो बागमती प्रदेशले पठाएको छ, केन्द्रले सिङ्गो जिल्लै हेर्न भनेर पठाएको छ। पुरै मोनिटरिङ गरिरहेको छ यहाँ कसको एक्टिभिटिज दायाँ बायाँ नहोस् भन्नका लागि त्यो अवस्था छ। त्यस कारणले गर्दाखेरि अबको बेलामा मलाई लाग्छ त्यो कोही कसैले गर्ने हरकत गर्ला जस्तो मलाई चाहिँ नि लाग्दैन।
भन्दाखेरि विगतमा जस्तो बाघी उम्मेदवार कङ्ग्रेसको तर्फबाट चाहिँ सम्भावना कम छ।
अब धेरैभन्दा धेरै कम छ, धेरैभन्दा धेरै कम। अब यो त जिरो नै हुन्छ त मैले भन्न सक्दिनँ, यो त असम्भव कुराहरू हो। त्यस कारणले गर्दाखेरि धेरैभन्दा धेरै चाहिँ नि कम हुन्छ तपाईँको, मैले यो कुरा भने।
अन्तमा तपाईँको अब चाहिँ यो उम्मेदवारीको दाबी सन्दर्भ र चाहिँ महालक्ष्मी नगरपालिका र महालक्ष्मीका नगरपालिकाका जनताको सन्दर्भ, त्यहाँको समुदायको सन्दर्भमा केही भन्न बाँकी छन् भने टेलिभिजन कार्यक्रम मार्फत छोटोमा बताइदिनुहोस् न।
अन्तिममा म जुन अवसर दिनुभएको छ अझ छुटेका कुराहरू पनि राखौँ भनेर मैले शिक्षामा अघि कुरा राखिसकेँ होइन, यो किसिमले लानेछु। स्वास्थ्यको जुन अवस्थाहरू छ हाम्रो त्यहाँ प्राथमिक स्वास्थ्य केन्द्रहरूको जुन अवस्था छ ती अवस्थाहरू एकदमै नाजुक अवस्थामा रहेको छन्। त्यहाँ त्यो एउटा ल्याबको अवस्था छैन, त्यहाँ एक्सरेको अवस्थाहरू छैन। अहिले पनि तिनीहरूलाई एउटा जुन छ कोभिडको अझ पनि महामारी अझ पनि यथावत नै रहिरहेको अवस्था छ। त्यहाँ अक्सिजन कन्सन्ट्रेटरहरू त्यहाँ दिइरहेको छैन। मैले चाहिँ आफ्नै पहलमा लुबुको प्राथमिक स्वास्थ्य केन्द्र र एउटा हाम्रो चाहिँ तामाङ बस्तीमा अलिकति दुर्गम ठाउँमा रहेको त्यो ठाउँमा पनि मैले अक्सिजन कन्सन्ट्रेटर पनि मैले त्यहाँ लगेर पनि गरिदिएँ भने त्यहाँ आवश्यक पर्ने जुन म्यान पावर हुनुहुन्छ, जुन हाम्रो स्वास्थ्य कर्मीहरू छ, त्यसरी त्यहाँ व्यवस्थापन गर्नुपर्ने त्यो कुराहरू पनि हामीले पाएका छैनौँ। ती कुराहरूमा पनि मेरो ध्यान जानेछ। भने जुन खेलकुदको कुराहरू छ, एकपटक खेलकुदको अब आयोजना गरियो, सारा हार हु गर्यो, 17 लाख रुपियाँ झ्वाम पार्यो भने त्यसलाई एउटा नियमित रूपमा लानलाई, त्यसलाई एउटा व्यवस्थित रूपमा लैजानलाई, किनभने खेलाडी भनेको पनि यो देशको चाहिँ शक्ति हुने, यो देशको पहिचान गराउने, चिनारी गराउने व्यक्तित्वहरू भएको हुनाले ती खेलका विकासहरू गर्नका लागि त्यो कुराहरूमा हामी लाग्नेछौँ भने अब अन्य क्षेत्रहरूमा पनि हामी के कसरी एउटा सुन्दर नगर बनाउन सकिन्छ त्यो कुरामा लाग्नेछौँ। अब यहाँ अहिले जुन सडकहरू निर्माण भइरहेको छ, हेर्नुहोस् दुःख लाग्छ, त्यो जुनसुकै टोल वडामा भए पनि त्यसका चाहिँ नि हामीले संरचनाहरू बनाउने किसिममा अथवा अलिकति मात्रै 2 वर्ष अगाडिको 1 वर्ष अगाडिको मात्रै सोच राखेर बनाइदिएको भए हुन्थ्यो। एउटा ढल हालेर अनि त्यहाँ पिच गर्ने हो कि अथवा चाहिँ तपाईँको ढलान गर्ने हो कि गरिदिएको भए हुन्थ्यो। आज ढलान गरिसकेको छ, त्यो ढलानलाई चाहिँ फेरि काटेर ढल हाल्ने काम भइरहेको छ। आज पिच गरिरहेको छ, हेर्नुहोस्, त्यो पिचलाई काटेर चाहिँ त्यसरी ढल हाल्ने काम भइरहेको छ। भनेपछि खोइ त त्यो त विकासको त काम त भएन। उहाँहरूसँग भिजन नै छैन, उहाँहरूसँग कुनै त्यो खालको त्यो सोच नै छैन। त्यस कारणले गर्दाखेरि अब यो नगरवासीहरूले चाहिँ यो पटक नेपाली कङ्ग्रेसलाई जिताउनु हुनेछ अब भन्ने मलाई पूर्ण आशा र विश्वास मलाई लागेको छ। हामी आएको अवस्थामा यस्ता गतिविधिहरू हामी हुन दिने छैनौँ। एकदम व्यवस्थित ढङ्गले अलिकति कमसेकम हामी पञ्चवर्षीय योजना, हाम्रो अवधि भनेको 5 वर्ष मात्रै हो स्थानीय तहको। त्यस कारणले गर्दा 5 वर्षभित्र हामीले के गर्न सक्छौँ त्यो कुराहरू राख्छौँ र त्यस पछाडिबाट यसलाई अझ अर्को 10 वर्षमा हामीले के गर्न सक्छौँ त्यो खालको चाहिँ नि त्यो योजनाहरू बनाएर हामी अगाडि बढ्छौँ। आजै चाहिँ नि त्यो पिच गर्ने, भोलि भत्काउने त्यो कामहरू हुँदैन। र जति पनि अघि पनि कुरा गरेँ कि यो विकासका कुरामा उपभोक्ता समितिहरू बनाउने कुरामा एकदम कार्यकर्ताहरू मोटाउने कामहरू गरिरहेको छ, ती कुराहरू चाहिँ हामी रोक्नेछौँ। कर्मचारीहरूको उच्च मनोबल बढाउनेछौँ। जुन स्वास्थ्यमा रहेको त्यस्तो कोभिडको बेलामा रहेकोहरूलाई कुनै खालको इन्सेन्टिभहरू त्यस्तोहरू दिने व्यवस्थाहरू कुराहरू भएन। सुरक्षाकर्मीहरूका लागि त्यो उहाँहरू अब अग्रपङ्क्तिमा रहेको कुराहरू भएन, होइन भने अब त्यो जुन महामारीको बेला थियो, अब बिरामीहरूलाई चाहिँ नि राख्नका लागि जुन क्वारेन्टाइनहरूको व्यवस्था हुनुपर्थ्यो, हो ती कुराहरू हुन सकेनन्। सब आफ्ना कार्यकर्ताहरूलाई चाहिँ नि त्यो खोप लाउने काममा अब जुन चाहिँ एउटा उमेर तहको कुराहरू राखिएको थियो त्यो अनुसारको चाहिँ नगरेर त्योभन्दा बाहिर बाहिरका मान्छेहरूलाई, त्यस कारणले गर्दाखेरि नगरवासीहरू चाहिँ एकदमै अहिलेको यो जुन छ यो प्रति रुष्ट छन्। आफैले बनाएको हेर्नुहोस्, यो गजबको कुरो छ, नगरपालिका आफैले बनाएको निर्माण गरेको राजपत्र त्यो नै उल्लङ्घन गर्यो। त्यो स्थानीय स्वायत्त शासन ऐनको कुरा त परै जाओस्, त्यो त देशभरको लागि बनेको हो नि, त्यो कुरा छैन, आफैले बनाएको छ स्थानीय स्वायत्त शासन, त्यो के अरे तपाईँको राजपत्र बनाएको छ, त्यहाँ शिक्षा राजपत्र बनाएको छ, त्यहाँ चाहिँ पूर्वाधारहरूको लागि बनाएको छ, त्यही कुरा पालन गरेन। जनताहरूले चाहिँ तपाईँको त्यो घर बनाउँदाखेरि घर नक्साहरू चाहिँ पास नगरिकन सुरुवात गर्न नपाउने, के गर्न नपाउने, तर नगरपालिकाले गर्दाखेरि तुरुन्तै तुरुन्तै गर्नुपर्ने त्यस्तो भइदिने। शिक्षामा चाहिँ तपाईँको भनेको छ वडा अध्यक्षहरू व्यवस्थापनको अध्यक्ष बन्न नपाउने, उहाँले सिफारिस गरेको व्यक्ति को हो त्यो बन्न पाउने भनेको छ, वडा अध्यक्ष स्वयं बन्नुहुन्छ, राजपत्र बनाउनुहुन्छ अर्को व्यक्ति भनेर भने आफैले बनाएको नीति नियमसम्म पनि पालन गर्नुहुन्न भने के चाहिँ गर्नुहुन्छ? एउटा भूकम्प जाँदाखेरि हामीले म नगर सभापति भइरहँदाखेरि तपाईँको ए यो त नेपाली कांग्रेस मात्र होइन, यो त विभिन्न तह र तब्काका मान्छेहरू हाम्रा नगरवासीहरू हुनुहुन्छ, त्यो एउटा सिफारिसमा त छुट देऊ, घर बनाउनको लागि सिफारिसमा त छुट देऊ भन्दाखेरि हामीले ठुलो चाहिँ तपाईँको उ गर्नु पर्यो, त्यहाँ दबाब सिर्जना गर्नु पर्यो होइन, त्यहाँ चाहिँ धरना घेराउ कार्यक्रम गर्नु पर्यो। गरेपछि बल्ल 50% हेर्नु त यहाँ जतिको दुःख कुरो के हुन्छ। करको कुरा गर्नुभयो उहाँहरूले होइन, तपाईँको चाहिँ नि सम्पत्ति करको कुराहरू लिएर आउनुभयो उहाँहरूले भने हामीले भन्यौँ ए ठिक छ, यो कर भनेको कुरा लागू हुनुपर्छ, तर कर केमा लागू गर्ने? मैले आम्दानी गरेको कुरामा हो लागू गर्ने। अब जुन छ हाम्रो जग्गा जमिनको त हामीले त तिरिरहेकै छ भने जुन छ भौतिक संरचनाको अवस्थामा पनि उहाँहरूले चाहिँ भन्नु होइन यो तिर्नुपर्छ, यो नतिरिकन हुँदैन भनेर उहाँहरूले त्यो करको पनि एकदम अवैज्ञानिक अव्यवहारिक। हेर्नुहोस्, अब मेरो जग्गा छ भन्दैमा, मेरो कुनै एउटा ठाउँमा जग्गा छ भन्दैमा त्यो जग्गाले त उत्पादन त दिएको छैन नि। मैले त्यहाँ ठिक छ भाडामा लगाएको छु, के गरेको छु, उत्पादन भयो अथवा मेरो आम्दानी भयो भनेदेखि त मैले आम्दानीको आधारमा उहाँ नगरपालिकाले राखेको जुन छ नीति नियम बमोजिम मैले तिर्नुपर्छ। तर मेरो सम्पत्ति छ भन्दैमा मसँग आम्दानी छैन नि त। हामी त गाउँ टोलमा बसेको हो, हामीसँग अलिकति 2-4 रोपनी जमिनहरू छ, धेरैको छ। हुन त अहिले सहरीकरण भएर त्यो कुरा कम हुँदै गइरहेको अवस्था छ र पनि त्यस्ता कुराहरूमा पनि उहाँहरू एकदम अवैज्ञानिक अव्यवहारिक भएको हुनाले मलाई लाग्छ अब उहाँहरूलाई यो अबको अवस्थामा नगरवासीहरूले फेरि पनि यो निर्वाचन नै यस्तो चिज हो, उहाँहरूले गरेको कार्यको मूल्याङ्कन चाहिँ उहाँहरूले सही रूपमा गर्नुहुनेछ। जनता जनार्दन भनेको छ, जनता नै सर्वशक्तिमान हो। यो बेलामा उहाँहरूले सही व्यक्तिलाई छनौट गर्नुहुनेछ र त्यो सही व्यक्ति अथवा व्यक्तित्व भनेको नेपाली कङ्ग्रेसलाई उहाँले गरेर यो एकपटक उहाँले हेर्नुहुनेछ। नेपाली कङ्ग्रेसले पनि भोलि त्यस्तै काम गर्यो भने फेरि आखिर त जनतासँगै जाने हो, जनताले त फेरि गरिहाल्नुहुन्छ नि। आज मैले जसरी चाहिँ एमालेको कुराहरू गरिरहेको छु, कम्युनिस्टले चाहिँ शासन चलाइरहेको चाहिँ महालक्ष्मी नगरको कुरा गरिरहेको छु भने भोलिको दिनमा त फेरि कङ्ग्रेसले पनि त के गर्यो भनेर त उहाँहरू त पक्कै आउने हुनेछ भन्दै जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अब
तपाईँहरूलाई पनि समय दिनुभयो, यति धेरै कुरा राखिदिनु भयो, यसको लागि धन्यवाद। नमस्कार।
हजुर नमस्कार। म यो टेलिभिजन च्यानललाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन्छु।
हस्, नमस्कार।
हस् हस्।